साथीहरू, दाईको पैसा फिर्ता दिनको लागि भूपेन्द्रले अब के गर्लान् त? अहिले भने भूपेन्द्रसँग पैसा छँदै छैन अनि आफ्नो दाईले लगानी गरिदिएको पैसा पनि सबै डुबिसकेको छ। यो समयमा अहिले भने भूपेन्द्रको जीवनमा अर्को एकदमै ठुलो समस्या आएको छ। भूपेन्द्रले यो समस्या अब कसरी समाधान गर्लान्? विदेशबाट आएका जेठा दाजुसँगको सम्बन्ध पनि अहिले भने भूपेन्द्रको बिग्रदै गएको छ अनि कारण हो पैसा। हो साथीहरू, विदेश गएका ती दाईले पैसा लगानी गरिदिएका थिए। भूपेन्द्रले व्यापार अनि बिजनेस गर्छु भनिसकेपछि विदेशमा गएर दुःख गरेर कमाएको पैसा उनले भूपेन्द्रलाई सहयोग गरिदिएका हुन्छन् अनि अहिले आएर बुझ्दाखेरि भूपेन्द्रले त्यो सम्पूर्ण पैसाहरू व्यापार अनि बिजनेसमा लगानी त गरेको रहेछ, तर सबै पैसाहरू अहिले भूपेन्द्रले डुबाइसकेको रहेछ भन्ने कुरा जब जेठा दाईले थाहा पाए तब भने दाजुभाइको सम्बन्धमा धेरै नराम्रो परिवर्तन आइसकेको छ। भूपेन्द्रका जेठा दाई अहिले भने भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्, किनभने उनले विगत लामो समयदेखि आफ्नो सम्पूर्ण परिवारलाई विदेश नै लगेर गएका थिए। विदेशमा उनले धेरै दुःख गरेर त्यति धेरै पैसा कमाएका थिए, तर त्यो पैसा आफ्नो भाइ भूपेन्द्रलाई लगानी गरिदिँदा अहिले भने सम्पूर्ण पैसाहरू डुबेको कारणले गर्दाखेरि भूपेन्द्रको जेठा दाई भूपेन्द्रसँग रिसाएको कुरा हामीले देख्न सक्छौँ। साथीहरू, अब भूपेन्द्रले के गरेर आफ्नो दाईको त्यत्रो पैसा तिर्छन् होला त? के भूपेन्द्रले त्यो पैसा तिर्न सकेनन् भने दाजुभाइको सम्बन्ध पैसाकै कारणले गर्दाखेरि बिग्रिने त होइन? आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर कमेन्ट गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने पूर्णिमा अनि टोकलेको विषयमा कुरा गर्दा अहिले भने उनीहरूको सम्बन्ध झन धेरै बिग्रदै गएको कुरा हामीले देख्न सक्छौँ। अनि यसरी उनीहरूको सम्बन्ध बिग्रनुमा अरू कसैको नभएर पूर्णिमाको नै हात छ। पूर्णिमाले धेरै घमण्ड अनि रिस गर्ने गर्छिन्। आफ्नो बुवाको धेरै सम्पत्ति छ भनेर पैसाकै घमण्ड देखाएको कारणले गर्दाखेरि पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रेर यो अवस्थामा आइपुगेको हो। पूर्णिमाले यसरी सम्पत्तिको घमण्ड देखाएर आफ्नो श्रीमान टोकलेलाई हेप्नु भने हुँदैन थियो। पूर्णिमाबाट यही सबैभन्दा ठुलो गल्ती भयो अनि अहिले त पूर्णिमाको व्यवहारमा निकै ठुलो परिवर्तन आएको छ। विगतमा जब पूर्णिमा र टोकलेको बिहे भएको थियो, पूर्णिमाले आफ्नो श्रीमान टोकलेसँग निकै नै राम्रो व्यवहार गर्ने गर्थिन्। टोकले गरिब छ भन्ने कुरा थाहा पाउँदा पाउँदै उनले टोकलेसँग बिहे गरिन्। बिहे गरेको केही समयसम्म त टोकले र पूर्णिमाको सम्बन्ध निकै राम्रो चलिरहेको थियो, तर जब पूर्णिमा अनि टोकले सहर आए तब भने उनीहरूको सम्बन्ध बिग्रन थाल्यो। पूर्णिमा भने आफ्नै बुवाको घरमा बस्ने भन्थिन्, तर टोकले भने म तिमीलाई बुवाको घरमा बस्न दिन्न, कोठा खोजेर राख्छु भनेर भनिरहेका थिए। टोकले गरिब छ अनि टोकलेले यति चाँडै सहरमा घर किन्न सक्दैन भन्ने बुझेर पूर्णिमाले भने मलाई त सहरमा घर नै चाहिन्छ भनेर भन्छन्। त्यस पछाडि त पूर्णिमाले देखाउने व्यवहारमा निकै ठुलो परिवर्तन आउँछ। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई जहिले पनि हेपेर बोल्न थाल्छिन्। टोकले गरिब छ भनेर उनले धेरै हेप्ने गरिन्। यहाँसम्म कि एकपटक त टोकलेले राम्रोसँग पैसा कमाउन सक्दैन भनेर पूर्णिमाले आफ्नै श्रीमान टोकलेलाई कुकुरको समेत दर्जा दिएको कुरा हामीले विगतका कयौँ भागहरूमा देख्न सक्छौँ। यता टोकलेले भने आफ्नी श्रीमतीबाट धेरै नै पीडा अनि दुःख सहनु पर्यो। आफ्नी श्रीमतीको यति धेरै हेपाई सहनु पर्यो कि टोकलेले चित्त दुखाएर पूर्णिमालाई सधैँको लागि छाडिदिन्छन्। मैले पूर्णिमासँग बिहे गरेर निकै ठुलो गल्ती गरेछु भन्ने कुरा टोकलेले बुझेर पूर्णिमालाई सधैँका लागि छाडिदिएका थिए। यही समयमा टोकलेको आमा पनि बिरामी पर्छिन्। अहिले पनि टोकलेको आमाको उपचार भइरहेको छ। सहरमा ल्याएर टोकलेले आफ्नी आमाको उपचार गरिरहेका छन्। यसरी आमा बिरामी पर्दा टोकलेलाई पैसाको अभाव थियो। आमाको उपचार कसरी गर्ने होला भनेर टोकले ठुलो चिन्तामा थिए। आफूसँग पर्याप्त पैसा नभइसकेपछि टोकलेले पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा गएर उनले पैसा सहयोग मागेका थिए। तर पनि त्यहाँनिर भने पूर्णिमा अनि पूर्णिमाको बुवाले टोकलेलाई पैसा नै दिँदैनन्। उनीहरूले त टोकलेलाई हेप्ने अनि गरिब भनेर बेइज्जत गरेर पठाइदिन्छन्।
यता टोकलेको झन धेरै चित्त दुख्छ। अनि जब पूर्णिमा अनि पूर्णिमाका बुवाले भने सबै कुराहरू थाहा पाउँछन्, त्यस पछाडि पूर्णिमालाई पूर्णिमाको बुवा र आमाले सम्झाइ बुझाइ गर्छन्, अहिले तमभित्र धेरै रिस अनि घमण्ड छ, त टोकलेसँग गएर कुरा गर भनेर पूर्णिमालाई भने पूर्णिमाका बुवा अनि आमा दुवैजनाले राम्रोसँग सम्झाइ बुझाइ गरेका थिए। आमा बुवाले भनेको टेरेर पूर्णिमा पनि एकपटक टोकलेसँग कुरा गर्छु भनी हस्पिटलतिर जाँदै थिइन्। हस्पिटलतर्फ जाँदै गर्दा पूर्णिमाले आफ्नो विगतको मिल्ने साथीसँग भेट्न पुग्छिन्। यसरी त्यो मिल्ने साथी विदेश गएर धेरै पैसा कमाएछ अनि अहिले त उसले काठमाडौँमा घर पनि किन्न लागेको रहेछ भन्ने कुरा पूर्णिमाले थाहा पाउँछिन्। जब पूर्णिमा आफ्नो श्रीमान टोकलेसँग भेट्न भनेर हस्पिटल पुगेकी थिइन्, त्यहाँनिर भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई सुरुमा त देख्दै देख्दिनन्। हो साथीहरू, पूर्णिमाले सुरुमा त आफ्नो श्रीमान टोकलेलाई भेट्दिनन्। त्यस पछाडि पूर्णिमाले टोकलेलाई फोन गर्छिन्। पूर्णिमाले फोन गर्दा पनि टोकलेले भने फोन नै उठाउँदैनन्। यसरी फोन नउठाइसकेपछि पूर्णिमा झन धेरै रिसाइरहेकी थिइन्। त्यसको केही समयपछि पूर्णिमा र टोकलेको भेट हुन्छ। पूर्णिमाले आफ्नो श्रीमान टोकलेसँग माफी माग्दै बुवा अनि आमाले सम्झाइसकेपछि म तपाईँसँग माफी माग्न आएको छु, म अब तपाईँसँग नै बस्न तयार छु, मलाई घर चाहिएन, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्न तयार छु भनेर पूर्णिमाले यसरी भन्दा पनि टोकलेले विगतमा आफूले पाएको दुःख अनि पीडा अनि पूर्णिमाले देखाउने व्यवहार कहाँ बिर्सन सक्थे र? टोकलेलाई थाहा थियो पूर्णिमा अझै पनि सुध्रेकी छैन भन्ने, पूर्णिमामा अझै पनि पैसाको घमण्ड छ अनि अझै पनि पूर्णिमाले व्यवहारमा राम्रो परिवर्तन ल्याएकी छैन भन्ने कुरा टोकलेले बुझिसकेपछि टोकलेले पूर्णिमालाई माफ गरिदिँदैनन्। तिम्रो अनि मेरो सम्बन्ध सधैँको लागि सकियो भन्दै यसरी टोकलेले आफ्नै श्रीमती पूर्णिमालाई माफ गरिदिँदैनन् भने पूर्णिमासँगको सम्बन्ध सधैँको लागि सकिएको भनेर पनि भन्छन्। यता पूर्णिमा भने रिसले आगो हुन्छिन्। हो साथीहरू, पूर्णिमा टोकलेले यस्तो भनिसकेपछि रिसले आगो हुँदै यदि यो टोकले यति गरिब छ अनि सहरमा घर छैन, पैसा कमाउन सक्दैन र त मलाई यस्तो भन्छ, यदि यो टोकले धनी थियो, सहरमा घर थियो, जागिर खान्थ्यो भने यसले मलाई कस्तो व्यवहार देखाउँथ्यो होला, म योसँग माफी माग्न आउँदा पनि यसले मलाई यस्तो व्यवहार गर्ने, अब त म मरिगए पनि यो टोकलेसँग बस्दिनँ भन्दै पूर्णिमा रिसाउँदै अनि आफ्नो घमण्ड देखाउँदै आफ्नो घरतिर लाग्छिन्। घरमा जब पूर्णिमाका बुवा अनि आमाले यो सम्पूर्ण कुराहरू थाहा पाउँछन् तब कान्छी आमाले पूर्णिमालाई सम्झाइ बुझाइ गर्दै तिमीले यसरी आफ्नो श्रीमान टोकलेसँग नराम्ररी कुरा गर्नु हुँदैन थियो, तिमीले टोकलेको कुरा बुझेर अनि आफ्नो रिस र घमण्ड कम गरेर कुरा गर्नु पर्थ्यो, अझै पनि तिमीभित्र धेरै रिस अनि घमण्ड छ, तिमीले आफ्नो यो रिस र घमण्ड कम गर्न निकै आवश्यक छ। यदि तिमीले आफ्नो यो रिस र घमण्ड कम गर्न सकेनौ भने तिम्रो घरबार बिग्रिन्छ। यसो भन्दै कान्छी आमाले त पूर्णिमा र टोकलेको घरबार नै राम्रो होस् भनेर पूर्णिमालाई सम्झाइ बुझाइ गरेकी थिइन्। तर यसरी सम्झाएको कहाँ पूर्णिमालाई राख्थ्यो र पूर्णिमाले उल्टै आफ्नी कान्छी आमालाई गाली गर्न थाल्छिन्। पूर्णिमा र कान्छी आमाको त्यहाँनिर भनाभन पनि पर्छ। कान्छी आमाले पूर्णिमाले देखाएको यस्तो व्यवहार मन पराउँदिनन्। त्यही भएर भुन्टी सिरियलको नयाँ भागमा त पूर्णिमाकी कान्छी आमा अहिले भने सधैँको लागि घर छाडेर हिँडिसकेकी छिन्। यसरी आफ्नो बुवा अनि आमाको बिहे गराइदिने पनि पूर्णिमा र टोकले नै थिए। बुवा एक्लै हुनुभयो भनेर पूर्णिमा र टोकलेले पूर्णिमाको बुवाको बिहे गराइदिएका थिए। कान्छी आमाको स्वभाव निकै नै राम्रो छ, तर पूर्णिमा आफै घमण्डी भएको कारणले गर्दाखेरि अहिले पूर्णिमाका बुवा एक्लै भएका छन् भने कान्छी आमाले घर छाडेर गइसकेकी छिन्। यता पूर्णिमाका बुवाले जब यो कुरा थाहा पाउँछन् तब उनले आफ्नी कान्छी आमालाई खोज्ने सक्दो कोसिस गर्छन्। आफ्नी श्रीमतीलाई खोज्ने सक्दो कोसिस गर्दा पनि पूर्णिमाका बुवाले आफ्नी श्रीमतीलाई भेटाउन सक्दैनन् अनि आफ्नी श्रीमती अहिले पहिला नै बस्ने मन्दिरमा गएर बस्न थालेको कुरा पनि थाहा पाउँछन्। अनि यसको कारण हो पूर्णिमा। पूर्णिमाले यसरी आफ्नी कान्छी आमालाई गाली गरेको कारणले गर्दाखेरि अनि कान्छी आमासँग नराम्रो व्यवहार देखाएको कारणले गर्दाखेरि नै पूर्णिमाकी कान्छी आमा सधैँको लागि घर छाडेर गइसकेकी छिन्। आफू विगतमा जहाँ बस्थे त्यहीँ बस्नको लागि कान्छी आमा गइसकेको कुरा भने पूर्णिमाका बुवाले गाउँलेहरूबाट थाहा पाउँछन्। यता पूर्णिमाका बुवा पूर्णिमादेखि झन् धेरै रिसाउँछन्। धेरै कारणले गर्दाखेरि आमाले घर छाडेर गई यसो भन्दै पूर्णिमाका बुवा रिसाइरहेका हुन्छन्। पूर्णिमाले भने बेवास्ता गर्दै ती कान्छी आमाको जाने ठाउँ नै कहाँ छ र, जाने भनेको त्यही मन्दिर हो अनि मन्दिरको चिसो पेटीमा एक दुई दिन बसिसकेपछि यहीँ घरमा बसेको याद आउँछ, त्यस पछाडि त घर आइहाल्छिन् नि, तपाईँले ती कान्छी आमालाई यति साह्रो भाउ नि दिनु हुँदैन भन्दै पूर्णिमाले त उल्टै आफ्नो बुवासँग यस्तो कुराहरू गर्न थाल्छिन्। यो देखेर पूर्णिमाका बुवा पनि रिसले आगो भएर पूर्णिमालाई नै गाली गर्न थाल्छन्। तैँले त आफ्नो घमण्डका कारणले गर्दाखेरि आफ्नो श्रीमानसँग सम्बन्ध बिगारिस् अनि आफ्नो घरबार नै बिगारिस्, मेरो हुँदै लागेको घरबार किन तैँले बिगारिस् भन्दै उल्टै अहिले भने पूर्णिमाका बुवा पूर्णिमासँग रिसले आगो भएका छन्। जसरी पनि कान्छी आमालाई यहाँ फकाएर लिएर आइज भन्दै पूर्णिमाका बुवाले पूर्णिमालाई अराएका छन्। यता टोकलेका बुवाले पनि टोकलेलाई सम्झाइ बुझाइ गर्छन्। टोकलेले त अब म पूर्णिमासँग आफ्नो जिन्दगी चलाउन सक्दिनँ भनेर आफ्नो बुवालाई सुनाएका थिए, तर टोकलेका बुवाले टोकलेलाई सम्झाइ बुझाइ गर्छन्, त यसरी पूर्णिमासँग यति धेरै रिसाउनु हुँदैन, श्रीमान अनि श्रीमती बीच झगडा परि नै रहन्छ, पूर्णिमाको पनि कुरा तैँले सुन्नुपर्छ अनि दुवैजना मिल्नुपर्छ, तिमीहरू दुईजनाले आफ्नो सम्बन्धमा सुधार ल्याउन निकै नै आवश्यक छ भन्दै यसरी पूर्णिमाका बुवा नभएर टोकलेका बुवाले पनि टोकलेलाई सम्झाइ बुझाइ गरिरहेका छन्। टोकलेले पनि आफ्नो बुवाको कुरा सुनेर अब सुरुमा आमाको स्वास्थ्य अवस्था राम्रो होस्, आमाको राम्रोसँग उपचार भइसकोस् अनि आमा निको भइसकेपछि म पूर्णिमासँग गएर एकपटक कुरा गर्छु भनेर भनेका छन्। यसरी अहिले भने टोकलेले पूर्णिमासँग कुरा गर्ने त भनेका छन्, तर पूर्णिमा भने टोकलेसँग यति धेरै रिसाइरहेकी छिन् कि अनि पूर्णिमाको घमण्ड अनि रिस पनि झन धेरै बढ्दै गएको छ। के टोकले अनि पूर्णिमाको सम्बन्ध अब भने राम्रो होला त? भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्र अनि भूपेन्द्रको दाईको विषयमा कुरा गर्दा उनीहरूको सम्बन्ध पनि धेरै बिग्रिरहेको छ। ओ साथीहरू, भूपेन्द्रले सहरमा आफ्नो व्यापार अनि बिजनेस चलाउँथे अनि भूपेन्द्रलाई यसरी व्यापार अनि बिजनेस चलाउनको लागि भूपेन्द्रका विदेशमा भएका जेठा दाई भुवनले पैसा दिएका हुने रहेछन्। भूपेन्द्रका जेठा दाई भुवनको सम्पूर्ण परिवार विदेशमा नै बस्ने गर्थ्यो, तर अहिले उनीहरू सधैँको लागि नेपाल बस्ने भनेर आइसकेका छन्। यसरी सधैँको लागि नेपाल बस्ने भनेर आइसक्ने बित्तिकै जेठा दाई भुवनको श्रीमती श्रेयाले भने भुवनसँग अब आफ्नो पैसाको हिसाब गर्नु, हामी छुट्टै व्यापार गर्नुपर्छ, अब सधैँको लागि नेपाल बस्ने भनिसकेपछि त आफ्नो खर्च हेर्नु पर्यो, छोराछोरीलाई पढाउनु पर्यो, त्यही भएर चाँडोभन्दा चाँडो अब भूपेन्द्रसँग आफ्नो सम्पूर्ण हिसाब किताब मिलाउनु भनेर श्रेयाले भने भुवनलाई भनेकी थिइन्। यसरी जेठी भाउजू श्रेयाले भनिसकेपछि यता दाईले भने भूपेन्द्रसँग आफ्नो हिसाबको विषयमा कुरा गर्ने त भनेका थिए, तर त्यही समयमा भूपेन्द्रको जीवनमा यति ठुलो समस्या पर्छ। भुन्टीमाथि यस्तो आरोप लागिसकेपछि दाईले कुरा गर्न नै सकेका थिएनन्, तर सम्पूर्ण कुराहरू सामान्य भइसकेपछि अहिले भने भूपेन्द्रका जेठा दाई भुवनले भूपेन्द्रसँग व्यापार अनि बिजनेसको विषयमा कुराहरू गर्न थाल्छन्। उनले त्यस पछाडि त भूपेन्द्रमाथि लगानी गरिदिएको त्यत्रो पैसा डुबिसकेको रहेछ अनि अहिले त भूपेन्द्रसँग 25,000 समेत रहेनछ। व्यापार अनि बिजनेस चलाउनको लागि भूपेन्द्रसँग कुनै पनि पैसा छैन। यो कुरा थाहा पाइसकेपछि अहिले भने भूपेन्द्रका दाई भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। भूपेन्द्रका दाई रिसाउनु पनि स्वाभाविकै हो, किनभने उनले विदेशमा गएर त्यति धेरै दुःख अनि मेहनत गरेर पैसा कमाएका थिए। त्यही कमाएको 10 करोड रुपियाँ उनले भूपेन्द्रलाई बिजनेस चलाउनको लागि दिएका थिए। भूपेन्द्रमाथि यति धेरै विश्वास गरेर उनले दिएका थिए कि पक्कै भूपेन्द्रले यो पैसा राम्रो ठाउँमा लगानी गरेर पक्कै फाइदा नै लिन्छ। यही सोचेर उनले आफ्नो भाइ भूपेन्द्रलाई यत्रो पैसा सापटी दिएका हुन्छन्। तर जब उनलाई आफ्नो पैसा चाहियो अनि उनले जब भूपेन्द्रको बिजनेसको विषयमा सम्पूर्ण कुराहरू थाहा पाए, उनी त छाँगाबाट खसे जस्तो नै भए। भूपेन्द्रले त्यो बिजनेस आफ्नो व्यापारमा लगानी त गरेको रहेछ, बिजनेस त चलाएको रहेछ, तर त्यो सम्पूर्ण पैसा अहिले डुबिसकेको रहेछ भन्ने कुरा अहिले भने भूपेन्द्रका जेठा दाइले थाहा पाइसकेपछि उनी भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। सायद यही पैसाको कारणले गर्दाखेरि नै दुईजना दाजुभाइको झगडा पनि पर्न सक्छ। ओ साथीहरू, भूपेन्द्रका दाई भुवन रिसाउँदै भूपेन्द्रलाई गाली गर्न थाल्छन्। यता भूपेन्द्रले आफ्नो दाईलाई सम्झाइ बुझाइ गर्दै यसरी नरिसाउनु न, अब मैले व्यापार अनि बिजनेस राम्रोसँग नै चलाएको हो, आफूलाई व्यापार अनि बिजनेसमा साथ दिने साथीहरूले पनि धोका दिए अनि मैमाथि यति धेरै समस्याहरू आइपुग्यो। सायद व्यापार अनि बिजनेस चलाउँदा मलाई दसैँ लागेको होला, तर सधैँको लागि यस्तो घाटा त नभइरहेला भन्दै यसरी भूपेन्द्रले आफ्नो जेठो दाईलाई राम्रोसँग सम्झाइ बुझाइ गरेका थिए। तर जेठो दाई भने रिसले आगो भइसकेका छन्। उनकी श्रीमती श्रेयाले त अब पैसा चाँडोभन्दा चाँडो चाहिन्छ भनेर भनिरहेकी थिइन्। अब पैसा मागेर अब हामी चाँडै छुट्टै व्यापार सुरु गर्नुपर्छ भनेको ठाउँमा भूपेन्द्रले यसरी लगानी गरेको पैसा घाटामा गइसकेछ भन्ने कुरा थाहा पाउने बित्तिकै श्रेयाले भने कस्तो व्यवहार देखाउँछिन् होला त? अब यो कुरा हामीले भुन्टी सिरियलको नयाँ आउने भागमा देख्न सक्छौँ।
यता अहिले भूपेन्द्र निकै नै तनावमा छन्। आफ्नी श्रीमतीमाथि लागेका आरोपहरू अनि श्रीमतीसँगको सम्बन्ध त राम्रो भयो, तर अब भूपेन्द्रको आफ्नै दाई आफ्नै घरबारमा भने झगडा पर्न लागिरहेको छ। पैसाको अभावका कारणले गर्दाखेरि पक्कै पनि भूपेन्द्रको जीवनमा अब धेरै ठुला समस्याहरू आउन सक्छन्। यता भूपेन्द्रले व्यापार अनि बिजनेस चलाउने क्रममा धेरै समस्याहरू आइपुगे। कहिले आफ्नै बिजनेस पार्टनरहरूले धोका दिए त कहिले भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग सम्बन्ध खराब गरे। यही कारणले गर्दाखेरि आफूले राम्रोसँग व्यापार अनि बिजनेस भूपेन्द्रले चलाउन सक्दैनन् अनि सम्पूर्ण जिम्मा स्टाफहरूलाई दिएर गएका हुन्छन्। यही कारणले गर्दाखेरि नै भूपेन्द्रको बिजनेस घाटामा गएको हो। भूपेन्द्रले लामो समय आफ्नी श्रीमती भुन्टीलाई फकाउनको लागि भुन्टीको गाउँमा पनि खर्चेका थिए। उता भूपेन्द्र अनि भुन्टी सहर आउने बेलामा पनि भूपेन्द्रमाथि आक्रमण भइसकेपछि भूपेन्द्रले राम्रोसँग बिजनेसमा ध्यान पनि दिन सक्दैनन्। यता भूपेन्द्रले अब भने कसरी आफ्नो दाइको त्यत्रो पैसा तिर्छन् होला त? आफूले चलाएको बिजनेस पनि घाटामा गएको छ। पैसाकै कारणले गर्दाखेरि भूपेन्द्र अनि भूपेन्द्रको दाइको झगडा त पर्ने होइन, उनीहरूको सम्बन्ध पैसाको कारणले गर्दाखेरि बिग्रिने त होइन। भूपेन्द्रले अब जसरी भए पनि आफ्नो दाजुको पैसा फिर्ता गर्न निकै नै आवश्यक छ, नत्र भने भूपेन्द्र अनि भूपेन्द्रको दाजु भाउजूसँगको सम्बन्ध धेरै बिग्रन सक्छ। तर भूपेन्द्रसँग पैसा फिर्ता गर्नको लागि कुनै पनि पैसा छैन। साथीहरू, अब आउने नयाँ भागमा भूपेन्द्रले के गर्छन् होला त? तपाईहरुलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।